कसको बर्थडे हो र?
तपाईँको बर्थडे हो?
कसले भन्यो? You haven't been it yet, no?
Birthday हो?
होइन, कसले भन्यो? कहाँ छ बर्थडे? केही छ र बर्थडेको चिजहरू केही देखिराख्नु भएको छ र?
को त्यो झुट बोल्ने? को त्यो प्यारी म ठग्ने होइन त रहेछ। क्या खुसी हुँदै आएको थिएँ, केक खान पाइन्छ होला भनेर प्यारीहरू। को त्यो झुट बोल्ने?
तर मेरो बर्थडे अब नजिकै आइसकेको छ, 2-4 दिन मात्र बाँकी छ।
अब तपाईँहरूको कुरा म विश्वास गर्दिनँ प्यारीहरू, त्यत्तिकै मलाई झुकायो यार।
को मान्छे त्यस्तो भन्नु आएर दाइ हजुर भन्नु न, कसले हो यस्तो झुट बोल्ने? कसले हाम्रो प्यारी घोस्टलाई यस्तो उल्लु बनाउने?
ल एकछिनमा आउँछु ल म, बर्थडे रहन्छ के गर्नुपर्छ।
तपाईँ एकछिन त कहिले आउँदैन मलाई थाहा छ, अस्ति पनि कुरे मात्रै के आउनु भयो, आउनु भएन।
एकछिनमा आउँछु, बर्थडे त रहेछ, अब के गर्नु, मनाउनु त नमिल्दो रहेछ, मैले त बर्थडे मनाउनु आएको, फर्केर जान्छु दाम।
ल ल भइहाल्छ।
उसले जोड्छ भनेर ऊ मलाई रिस उठ्यो कि किन भन न गौरवजी, त्यसले मलाई झुट बोल्ने हो त? म झुट बोल्ने मान्छे मनै पर्नु।
होइन तर मेरो
उसलाई चाहिँ तपाईँसँग हेर्न मन लागेको हो होइन, तपाईँ र मेरो जोडी हेर्न मन लागेको हो त्यसलाई होइन, त्यो मान्छेलाई, त्यो झुट बोल्ने मान्छेलाई होइन। अनि अब बर्थडे भन्ने भने त जोड्छ नि त, लाइक हुन्छ नि मस्केर बस्छ नि त यहाँनिर, जोड्ने भयो नि त। अब त्यहाँ हेर्न पाए, त्यही मान्छे गएपछि आउँछु म। ल
ल ओके।
ल।
Thank you. कुन चिङ? मलाई झुट बोल्ने जोड्छ भनेर झुट बोल्ने जसले बोलेको होइन कि त्यो मान्छेलाई खाने। अब मुडा भयो, बेजत भएन त्यहाँ, बेजत भएन त्यस्तै माइलहरू त्यस्तै यार। कस्तो मैले विश्वास गरेको प्यारीहरू हेर्नु न। अब त्यो मान्छे बिचरा क्राइङ इन the corner कुनामा बसेर यहीँ गर्दै होला। अब अर्को मान्छे जोड्छु। Thank you so much प्यारीहरू। यो कपाल जीवन नमिल्ने रहेछ। मम्मी कहाँ तिन त? न काहीँ हेर्नु प्यारीहरू, काहीँ हो हेर्नु न डाँट, डाँट हेर्नु न डाँट कस्तो राम्रो कोर्यो। किन भन्नु न, यसको डाँट भाँचिन्न क्या प्यारीहरू, अर्को कायोको डाँट भाँचिन्छ। यो कोरेर पनि भएन नि तपाईँको अगाडि नुहाउँछु कसम, नुहाएको छैन क्या आज। भएन भने नुहाउँछु यहाँ, यहीँ नुहाउँछु प्यारीहरू, लाइभ काट गर्छु अनि नुहाउँछु यहीँ। अब पनि भएन भने मेरो कपाल। मिलन भेना के छ के तपाईँको हालखबर? माइलहरू सन्चै हुनुहुन्छ? मेम्बर कार्ड हान्नु त एकचोटि।